अब यस कार्यक्रममा कार्यक्रमको उपादेयता र औचित्यबारेमा मन्तव्य राखिदिनु हुन साउथ वेस्टर्न कलेजका निर्देशक श्री गणेश महराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रम विशेष गरेर शिक्षामा परिवर्तन भयो भने, शिक्षा राम्रो भयो भने त्यसले सबै क्षेत्रलाई सपोर्ट गर्छ र त्यसले सबै विकास निर्माणका कुराहरू होस् अथवा सामाजिक विकासका कुराहरू होस्, त्यसलाई सबैलाई सपोर्ट गर्छ भन्ने कुरा हामीले बुझेका छौँ। र त्यही बमोजिम पालिका टेलिभिजनसँग सहकार्य गर्दै, साउथ वेस्टर्न कलेजले पनि सँगसँगै सहकार्य गर्दै विभिन्न पालिकाहरूसँग गरिरहेको यस कार्यक्रम अन्तर्गत आजको विशेष गरेर कार्यक्रम मेयर साहब विशेष गरेर कक्षा 12 सम्मको शिक्षा स्थानीय सरकारलाई नेपालको संविधानले नै जिम्मेवारी दिएको कारणले कक्षा 12 सम्मको शिक्षामा नगरपालिकाको विशेष भूमिका, स्थानीय सरकारको विशेष भूमिका र महत्त्व हुन्छ। त्यसै कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले आज मेयर साहबसँग आफ्ना कुराहरू साटासाट गर्ने पनि हो। विशेष गरेर आजको कार्यक्रमको महत्त्व र उपादेयता भन्ने विषयमा चाहिँ हामी शिक्षालाई विकास कसरी गर्न सकिन्छ भन्ने कुरा पनि यसमा जोड्न चाहन्छौँ।
प्रस्तुतिकरणको लागि शाखा प्रमुख उपसचिव श्री देवराज निरौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सामुदायिक तथा संस्थागत विद्यालयहरूको प्रधानाध्यापकको संयुक्त बैठक निर्माण आयोजना गरेर त्यसमा छलफल गरेर अनि गर्ने काम हामीले गर्ने गरेका छौँ। त्यसै गरी सबै सामुदायिक विद्यालयका शिक्षकहरूको तलब प्रतिवेदन पास गरेर तलब भत्ता भुक्तानी गर्ने पनि हामीले नियमित हिसाबले गरिरहेका छौँ। त्यसै गरी शिक्षकहरू कार्य सम्पादन मूल्याङ्कन पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी एकीकृत कार्यान्वयनमा हामीले काम गऱ्यौँ, तर त्यसका केही समस्याहरू आएका छन्। त्यसलाई कसरी सफल राम्रो बनाउने भन्ने हिसाबले हाम्रो प्याप्सन यहाँका निजी विद्यालयहरूसँगको समन्वय र एकीकृत कार्यान्वयनलाई कसरी अगाडि लाने भन्ने हिसाबले अलिकति काम गर्नुपर्ने बाँकी छ। त्यसै गरी प्रविधि मैत्री विद्यालय स्थापना र शिक्षकको व्यवस्थापनका लागि अलिकति बनेपा नगरपालिकाले काम गर्नु थोरै बाँकी छ, किनभने सबै सामुदायिक विद्यालयहरूमा हामीले विषयगत शिक्षकहरू पर्याप्त मात्रामा उपलब्ध गर्न नसकेको अवस्था छ माध्यमिक तहको खास गरी।
अब सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटी सिडनीका एमआइएस विज्ञ महेश कायस्थ सरले चाहिँ सिडनीबाट आफ्नो प्रस्तुतिकरणको लागि जोडिँदै हुनुहुन्छ।
फर्स्ट चाहिँ यो संसारलाई चाहिँ कम्युनिकेसन गर्न, राम्रो कम्युनिकेसन गर्ने मान्छे चाहिँ धेरै आवश्यक छ क्या। त्यो कम्युनिकेसन भन्दाखेरि तपाईँलाई चाहिँ कुनै प्रोजेक्ट दियो अनि तपाईँलाई काममा लगायो, what you understand out of that, what you thought about the project, can you do it, or what sort of skill do you need, do you need any training? अब त्यस्तो चाहिँ तपाईँको फेसिलिटेसन यस्तो चाहिँ लिडरसिप स्किलहरू क्या यो सबै। अनि कहाँ पुग्यो भनेर हेर्नुलाई उसले आँखाले हेर्नु सक्दैन, बुझ्नु भएन। अनि अरूलाई सोध्नु पऱ्यो आइपुग्यो भनेर उहाँले बोल्न सक्नुहुन्न। उहाँ जस्तो मान्छेलाई how would you deliver transportation system, creativity भनेको यही हो क्या भाइ बहिनीहरू है। अनि आएर बसेर यस्तो यस्तो कुराहरू सोच्यो चाहिँ, अनि this is the problem, big social problem. अनि सोच्ने तरिका यो भनेर चाहिँ यस्तो कुराहरू।
अग्रदिग्गज व्यक्तित्व किशोर श्रेष्ठज्यूसँग चाहिँ मैले अघि संवादमा नै थिएँ। उहाँले चाहिँ सेरिट सेडादेखि लिएर यो देशको शैक्षिक क्षेत्र र उन्नयनमा उहाँको चाहिँ विशेष हात छ र यसमा चाहिँ आफ्नो छोटो तथा मिठो चाहिँ विचार राखिदिनु हुन, शिक्षा क्षेत्रकै विषय जुन विषयलाई यस विषयसँग नै म जोड दिनु हुन चाहिँ म आदरणीय किशोर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
सिडनीबाट अहिलेको लाइभ हामीले चाहिँ नै छलफल गर्न पाएका छौँ नि अहिले। उहाँले भनेको कति बुझ्नुभयो थाहा छैन मलाई तपाईँहरूले होइन, तर के छ त भन्दाखेरि मैले बुझेको अनुसार एउटा त लर्निङ थ्योरिजहरू पनि हामीले पहिला पहिला लर्निङ थ्योरिज पढ्दाखेरि र अहिलेकोमा धेरै परिवर्तनहरू हुँदै आइरहेको छ। त्यसै गरी हामीले शिक्षकहरूको तालिममा पनि धेरै परिवर्तनहरू गर्दै आइरहेका छौँ। तपाईँले एक कक्षादेखि अझ नर्सरीदेखि नै छ, एक कक्षादेखि 12 कक्षासम्मको सबै विषयहरूको आफै पढ्न सक्नुहुन्छ, आफै इन्टरेक्सन गरेर लर्निङ गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ ई लर्निङ पोर्टल भनेका छौँ हामीले। म पहिला काम गरेको थिएँ, उहाँ पनि हुनुहुन्थ्यो, स्कुल सेक्टर डेभलपमेन्ट प्रोग्राम भनेर यो कोभिड अगाडिदेखि चाहिँ कोभिड झन् झन् सकिने बेलासम्ममा चाहिँ म एउटा कन्सल्टेन्ट भएर त्यहाँ काम गरिरहेको थिएँ। त्यति बेला हामीले बिसौँ तिसौँ करोड रुपियाँ खर्च गरेर ती ई लर्निङ पोर्टल बनायो हामीले। त्यति बेला खास उद्देश्य के थियो त भन्दाखेरि कोभिडको बेलामा त स्कुलसँग भएन, जानै सकेन, घरमै बसेर पढ्नु पर्यो।
भन्ने हिसाबले चाहिँ सुरु गरेको हो। तर त्योभन्दा अगाडिदेखि चाहिँ ई लर्निङ पोर्टल्सहरू नै थियो। डिस्टेन्स लर्निङ भन्ने शिक्षा मन्त्रालयको एउटा अलग्गै शाखा छ, त्यसले चाहिँ काम गरिरहेको थियो। ई लर्निङको हिसाबले चाहिँ अलिकति हामी अगाडि बढेका छैनौँ, तर तपाईँले आर्टिफिसियल इन्टेलिजेन्सको हिसाबले चाहिँ आज जुनसुकै समस्या भयो भनेदेखि पनि तपाईँले तुरन्त एक सेकेन्डमा तपाईँले खोल्न सक्नुहुन्छ नि। च्याटजिपिटीमा गुगलमा जानुहोस्, फेरि अरू पनि नयाँ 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 आइरहेको छ अहिले, त्यहाँ गएर चाहिँ तपाईँले यसो टाइप गर्दा साथ त्यसको एन्सर तुरन्त आउँछ।
यसपछि विद्यार्थी भाइ बहिनीहरू, माइक्रोफोन पनि हामीसँग रेडी छ, प्रश्न गर्न चाहने भाइ बहिनीहरूले हात उठाइदिनु होला।
यदि हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने जुन हाम्रो शैक्षिक प्रणालीमा जुन व्यवहारिक ज्ञानलाई भन्दा पनि सैद्धान्तिक ज्ञानलाई विशेष जोड दिने गरेको पाइन्छ। तसर्थ यस्तो किसिमका जुन शैक्षिक प्रणालीले गर्दा नै आज हाम्रो देश चाहिँ विकासको बाटोतर्फ चाहिँ लम्किरहनु पनि सकेको छैन। तसर्थ हाम्रो देशमा चाहिँ अब विद्यार्थी मूल्याङ्कनको प्रमुख आधार पनि एउटा परीक्षालाई मात्र लिने गर्दछ। तसर्थ यसरी चाहिँ हाम्रो देश यस्तो अवस्थामा चाहिँ हाम्रो देशलाई चाहिँ कसरी परिवर्तन गर्न सक्छ त?
अहिलेको जेनेरेसनमा पनि कति गरिबीको कारणले गर्दा घरमा पैसाहरूको अभावको कारणले गर्दाखेरि विद्यालय नआई नआइकन मेलाहरू जुनसुकै विद्यालय त्यो मान्छेहरूले गर्न सक्ने जस्तै मजदुर मेलाहरू जाने गरिन्छ। त्यस्तो विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने छात्रवृत्तिको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिलेको यो जमानामा शिक्षाभन्दा नि उचित शिक्षाको चाहिँ कमी देख्छु म, किनभने हामी 10 पास 12 पास गर्छौँ अनि डिग्री लिएपछि हातमा त्यो कागजको टुक्राले मात्रै के गर्न सकिन्छ र? न स्कुलमा कुनै राम्रो स्किल नै सिक्यौ जुन बाहिर संसारमा गएर केही नै काम लागोस्, बस भुकन्ते विद्याले मात्रै के नै हुन्छ भन्नुहोस्।
हाम्रो शिक्षामा पनि अब साङ्केतिक भाषा सबै छैन, त्यो कारणले हामीलाई गाह्रो छ। अब हामी सुन्ने र बहिराहरूको एउटै किताब एउटै पाठ छ, हामीलाई शुद्धसँग लेख्न त्यस्तो चाहिँ हामीलाई धेरै गाह्रो छ, लेख्न सक्दैनौँ। सबै अब शिक्षकहरूलाई पनि त्यो साङ्केतिक बुझ्दैन। हाम्रो साङ्केतिक भाषामा पनि सबै किताबको सङ्केतहरू नेपालमा छैन।
बनेपा नगरपालिकाले विद्यालय शिक्षा अन्तर्गत नगर विद्यालयहरूमा विभिन्न अतिरिक्त क्रियाकलाप भइरहेको विषय प्रशंसायोग्य छ। पाठ्यक्रमले तोकेको विषय वस्तुको अध्ययन अध्यापन भइरहेको विषय हजुरहरूले कसरी र कुन उपायले अनुगमन गर्नुहुन्छ जानकारी पाउन चाहन्छौँ।
विद्यालय वरिपरि रहेको पसल क्याफेमा लागु पदार्थ बेचबिखन गर्दा कतिपय विद्यालयको विद्यार्थीहरू त्यहाँ गएर सेवन गरेको हामी प्रत्यक्ष देख्न सक्छौँ, जसले गर्दा ठुलाले त खाए खाए तर साना साना बच्चाहरूले पनि सिक्छन्। त्यसैले विद्यालय वरिपरि भएको क्याफे वा चुरोट र रक्सी बेच्ने पसलहरूमा यदि विद्यार्थीहरूलाई बेच्ने क्रियाकलाप पाइयो भने ओनरलाई नै कडाभन्दा कडा सजाय निर्णय गर्न ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
जब एक विद्यार्थी परदेश पुगेर शिक्षाको विकास गर्न के गर्नुपर्छ भनेर सिक्छ, तर राम्रो जीवनशैली सरसुविधा पाउँछ, देशलाई बिर्सेर ती साना साना बालबालिका जुन भोलिका भविष्यका कर्णधार हुन् तिनलाई बिर्सेर पिआर र ग्रिन कार्डका लागि विदेशमै बस्छ, तब ती भविष्यका कर्णधारको पनि बाध्यता विदेश पुगेरै उच्च शिक्षा लिनुपर्ने हुन्छ र शिक्षण प्रणाली पनि उस्तै रहन्छ।
हामी जब सूचना र प्रविधिको बारेमा सको बारेमा ज्ञान दिँदैछौँ, उनीहरू सूचना र प्रविधि बनाइरहेका छन्। यसरी हामी के गरी उनीहरूसँग प्रतिस्पर्धा गर्ने? अरू देशको जम्मा एउटा मार्कसिटको भरमा चल्ने देशमा जहाँ विद्यार्थीको क्षमता होइन, मार्कसिट हेरेर सोचिन्छ कि उसको भविष्यमा ऊ कति सफल हुन्छ। यस्तो देशमा पाउने शिक्षाबाट अरू देश त के अर्को प्रदेशसँग पनि प्रतिस्पर्धा गर्न हामीले सकिरहेका छैनौँ।
धेरै विद्यालयहरूमा शिक्षा दिन्छ, तर त्यसलाई परीक्षाको मापदण्डबाट मात्र तोकिन्छ र त्यो परीक्षाको मापदण्ड पनि उचित हुँदैन।
हाम्रो कतिपय विद्यालयहरूमा पुस्तकालय त छ नै, त्यसमा पुस्तकहरू छ तर कुन युगको कुन जमानाको हामीलाई थाहा नै छैन।
हाम्रो विद्यालयमा पुस्तकालय छ, तर पुस्तकालयमा बच्चाहरूले पढ्ने किताब दिन्छन् कि हामीले 9 कक्षाकोहरूलाई होइन, कोही कोहीले पढ्छन्, कोहीलाई आफ्नो रमाइलो लाग्छ, तर हामीलाई पनि कुनै साहित्यिक कृतिहरू पढ्न मन लागेमा दिनु हुँदैन। के भन्नुहुन्छ भन्दाखेरि लाइब्रेरीको चाबी छैन हामीसँग भन्नुहुन्छ।
विद्यालयमा विज्ञान तथा प्रविधिको पूर्ण प्रयोगको विकासका लागि के योजना लिनुभएको छ?
विद्यार्थीको क्षमता परीक्षाको अङ्कमा भन्दा पनि बाहिरी ज्ञानमा पनि हुन सक्छ, तर किन विद्यार्थीको क्षमता त्यस नियमित परीक्षाको अङ्कले मात्र तोकिन्छ?
विद्यार्थीहरूलाई पछि विद्यालय छोडेर गइसकेपछि पनि जीवनमा कम्पलसरीली चाहिने शिक्षाहरू चाहिँ अझ पनि बनेपा नगरपालिकामा प्रदान भइरहेको छैन।
म असल भैरा बाल क्लबको पनि अध्यक्ष हो र सबै साथीहरूले खेल्नु पर्यो खेल्नु पर्यो भनेर मलाई धेरै यहाँ के गर्न आउँछ। सबैजनाले मलाई अध्यक्ष भएको नाताले मलाई चाहिँ खेल्नु पर्यो भनेर धेरै जिज्ञासाहरू राख्ने, तिमीले यो गरेन यो गरेन भन्छ, के गर्ने, अब चौर पुग्दैन, सानो चौर छ, अब खेल्ने फुटबल खेल्ने के के खेल्ने भन्छन्, त्यो चाहिँ गाह्रो छ।
वर्तमान युवा भविष्यका कर्णधार हुन् भनेर हामीले बच्चैदेखि पढ्दै आइरहेका छौँ, तर त्यो युवाहरूको मेन्टल हेल्थ ठिक छ कि छैन भनेर हाम्रो आफ्नै शिक्षकहरूलाई समेत थाहा छैन।
स्कुलमा अब extra activities, sports class, art class, dance class त्यस्तो कुराहरू अलिकति थपिदिन, सबै स्कुलमा लिएर आइदिन पाएदेखि अरू एक्टिभिटिजहरूमा नि स्टुडेन्टको ध्यान गयो भने पढाइ पनि राम्रो र माइन्ड पनि फ्रेस भएर विद्यार्थीहरू खुसी हुँदै स्कुल आउने र पढ्न मन गर्ने, एक्स्ट्रा एक्टिभिटिजहरूमा भाग लिने, धेरै प्रोग्रामहरूमा नि सहभागी हुन मन गर्ने गर्थे कि भन्ने मेरो आशा छ।
सिस्टम भन्ने बित्तिकै प्रणाली हो। प्रणालीमा धेरै कुराहरू चाहिँ समेटिएको हुन्छ र एउटा सिस्टम पब्लिस भएपछि त्यो सिस्टम कमसेकम 10 वर्ष चल्ने भन्ने चाहिँ एउटा ऊ राखिएको हुन्छ र हरेक 10 वर्षमा त्यसलाई चाहिँ प्रवर्धन गरिन्छ, चेन्ज गरिन्छ। पहिला सिकिसकेपछि स्कुलमै भएन, स्कुलबाट घरमा गएन, घरबाट समाजमा गएन। तपाईँहरूले सिक्नुभयो तर त्यो नजान्ने मान्छेहरूलाई सिकाउनु भयो त? जुन घरबाट विद्यार्थी जाँदैनन् पढ्नलाई, ती विद्यार्थी नभएको घरमा पनि गएर सिकाउनु भयो? सिकाउनु भएन। भनेपछि हाम्रो एजुकेसन चाहिँ लाइफ स्किलमा कसरी जोडिएन भन्दाखेरि हामीले सिक्यौँ, हामीसँगै रह्यो।
यस आजको विशेष कार्यक्रममा यो गुरुवर्ग विद्यार्थी भाइ बहिनी अगाडि चाहिँ प्रस्तुत गरिदिनु हुन आदरणीय प्राध्यापक डाक्टर श्री किशोर श्रेष्ठज्यूलाई चाहिँ आफ्नो सारगर्भित भनाइको लागि अनुरोध गर्दछु।
मलाई के लाग्छ भनेदेखि भाइहरू त्यो धेरै राम्रो कुराहरू ल्याउनु भएको छ, जुन चाहिँ लगभग अरू मान्छेले बोल्दैनन् ती कुराहरू, त्यो विद्यार्थीले मात्रै बोल्नु सक्छ। किनभनेदेखि नि जसले घोचेको हुन्छ जुत्ता लाउँदाखेरि उसलाई पनि थाहा पाउँछ भने जस्तो हुन्छ नि, त्यो ठ्याक्कै हो। उहाँको कुराहरू भन्यो, उहाँ भाइको कुराहरू सबैको हेर्दाखेरि राम्रो हो क्या। आजकल सोसल मिडियाले हार्ने मान्छेलाई जिताइदिन्छ चुनावमा, जित्ने मान्छेलाई हराइदिन्छ। सोसल मिडियाले ठुल्ठुलो पोलिटिकल चेन्जहरू ल्याउँछ नि। त्यसैले अब भाइ बहिनीहरू सबैले के विचार गर्नुपर्ने, यो एउटा ठुलो प्लेटफर्म रहेछ, यहाँ आएर मैले बोलेको चाहिँ यो कोठामा मात्रै सीमित छैन है भन्ने कुरो बुझ्नु पर्यो एउटा कुरा। अब अर्को चाहिँ के छ त भन्दाखेरि सायद यो रिटेलिकास्ट पनि हुन्छ होला कुनै बेला टाइम ल्याएर, जस्तै उहाँले भन्नु न्युज 24ले पनि यसलाई गर्छ भनेर भन्नुभएको छ। भनेपछि तपाईँले जुन बोल्नु भएको कुराहरू छ नि, त्यो तपाईँको स्कुल, तपाईँको परिवार, तपाईँको टिचरभन्दा पनि बाहिर जान्छ। त्यो चाहिँ हाम्रो सबैको भनौँ बनेपा नगरपालिकाका विद्यार्थीहरूको भोइस हुन्छ क्या। त्यो एकजना ए भाइ बी बहिनीको कुराहरू होइन कि बनेपाको विद्यार्थीहरूले बोलेको कुराहरू भन्ने जान्छ। त्यो एउटा हाम्रो लागि ठुलो शक्तिको कुराहरू हो एउटा कुरा। तर मुख्य कुरो के छ र भन्दाखेरि तपाईँ गर्न चाहनुहुन्छ भनेदेखि उसले अङ्ग्रेजीमा भनेको थियो 5वटा दुईवटा वर्डको 10वटा चाहिँ म्याजिकल वर्डलाई चाहिँ कहिले नबिर्सिनु भन्छ। त्यो भनेको के भन्दा if it is to be it is up to me. बुझ्नु भएको छैन? If it is to be it is up to me. हामी अरूलाई त भन्छ नि उसले गर्दैन, उसले गर्दैन, स्कुलले यसो गरेन, ऊ गरेन भन्न सक्छ नि, तर गराउने हो भनेदेखि चाहिँ त्यो सबै केमा भर पर्दैछ? आफूमा भर पर्दैछ कि। आजको एउटा सुरुवात हो। तपाईँहरूले जुन एउटा आगो उकाल्नु भएको छ नि कतिपय भाइ बहिनीहरूले, त्यसलाई कायम राख्नुपर्छ कि, होइन भने त तपाईँमा दबिएर बसिया हुन्छ नि त। यसले गर्दा धेरै अरूलाई पनि फाइदा गर्छ तपाईँको बावजुद पनि।
सबभन्दा पहिला त बनेपा नगरपालिकाले शिक्षासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ र त्यसमा पनि खास गरेर अहिले जस्तो विज्ञानको शैक्षिक सामग्री प्रदर्शन छ, यसलाई अलिकति चाहिँ मैले के सल्लाह दिन चाहेँ भने यो शैक्षिक प्रदर्शन मात्र नभएर विद्यार्थीहरूका थुप्रै चाहिँ गुणहरू छन् यसमा, उहाँहरूले थुप्रै ट्यालेन्टहरू देखाउन सक्नुहुन्छ, यसलाई अलिकति परिमार्जित गर्नुपर्ने हुन्छ मलाई जस्तो लाग्छ। त्यो सहित योसँग जस्तै म्याथमेटिक्ससँग रिलेटेड कम्पिटिसनहरू पनि भए, आइटीसँग रिलेटेड कम्पिटिसनहरू पनि भए, मलाई लाग्छ यस्तो पनि कार्यक्रम गरिदिनु भयो भने, तहगत यस्तो कार्यक्रम गरिदिनु भयो भने पनि विद्यार्थीहरूले त्यहाँ आफूलाई एक्सपोज गर्न पाउँछन् भन्ने मलाई लागेको छ। यो 9देखि 12को म तल चाहिँ भन्न चाहिनँ, मैले 9देखि 12मा मोरल एजुकेसन एकदम चाहिनेछ, तर मोरल एजुकेसन यहाँहरूले पनि धेरैले अब्जर्भ गर्नुभएको छ, अहिले बिस्तारै बिस्तारै हराउँदै गइरहेको छ। हामी पढ्ने बेलाको र अहिलेको स्थितिमा इभन अहिले 7 8सम्म भन्दा पनि मलाई चाहिँ आवश्यक लागेको 9 देखि माथिकोमा एकदम जरुरी छ। यो टिनेजमा झन् जरुरी छ।
यस आजको पालिका संवाद शिक्षा विशेष कार्यक्रममा आफ्नो यो जुन समग्र विद्यार्थी भाइ बहिनीहरूको कुरालाई सहित सम्बोधन गर्दै आजको यो विशेष सम्बोधन गरिदिनु हुन बनेपा नगरपालिकाका उपप्रमुख तथा आदरणीय व्यक्तित्व श्री विमला सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनीहरूले महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र पालिका खबरले यो एउटा अवसर जुटाइदिएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु पालिका खबरलाई। हामी बनेपा नगरपालिकाले नि बालबालिकाको कुराहरू सुन्नुपर्छ भनेर प्रत्येक वर्ष बाल दिवसको दिन बालबालिकासँग जनप्रतिनिधि भनेर कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। यसै गरी भाइ बहिनीहरूले थुप्रै प्रश्नहरू गर्नुभएको छ। विशेष गरी त्यो कार्यक्रममा नि बालबालिकाको शिक्षा सम्बन्धी नै धेरै कुराहरू आउँछ र हामीले सम्बोधन गर्ने गरेका छौँ र यहाँहरूका महत्त्वपूर्ण कुरालाई सकेसम्म विद्यालयमा यहाँले भन्नुभएका समस्याहरूलाई समाधान कसरी गर्ने भन्ने कुराहरूमा हामी लागेका छौँ। साँच्चै हाम्रो शिक्षा त्यति व्यवहारिक भएन कि हामी शिक्षाको एउटा तह पार गरिसकेपछि पनि हामीले गर्ने के त भन्ने केही पनि नभएर अनि फेरि युवाहरू त्यही सर्टिफिकेट छोडेर विदेश जाने, खाडी मुलुकहरू जाने। तपाईँले यो महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ र भाइ बहिनीहरूले सकारात्मक हिसाबले कुरा गर्नु पर्यो। अब हाम्रो शिक्षालाई व्यवहारिक, हामीले सिकेका कुराहरूलाई व्यवहारिक बनाउँदै यहीँ केही गर्छु भन्ने अठोट तपाईँमा भयो भने अवश्य पनि हामीले दिएको शिक्षा फेरि कामै नलाग्ने भन्ने चाहिँ होइन, केही न केही हामीले त्यसलाई व्यवहारिक बनाएर जान सक्यौँ भने अझै हामी यही देशमा केही गर्न सक्छौँ। हामीले विद्यालयहरूलाई अनुगमन गरेर त्यहाँ के समस्या रहेछ भन्ने प्रक्रिया सुरु गरेर त्यहाँ समस्याहरू समाधान पनि गरे। तपाईँहरूबाट कुरा आएपछि धेरै कुराहरू हामीले विद्यालय, किनभने हामी जाँदा टाकटुक राम्रै देखिने, आज आउँदैछ नगरपालिकाको उपप्रमुख आउनुभयो, प्रमुख आउनु भनेपछि राम्रो राम्रो कुरा मात्रै देखाउने, त्यहाँका समस्याहरू के हो भनेर हामीले पत्ता लगाउन नसक्ने अवस्थामा यस्ता कार्यक्रमहरू गर्दा र तपाईँले यहाँ समस्या राख्दाखेरि हामीलाई यो स्कुलमा त यस्तो रहेछ भनेर त्यहाँ बढी निगरानी, सामुदायिक होस् संस्थागत होस्, त्यहाँ बढी निगरानी गरेर त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर गर्ने कुरामा यो कार्यक्रम असाध्यै धेरै फलदायी भएको छ।
भाइ बहिनीका सबै खालका प्रश्नहरूको लगायत सबै कुरालाई चाहिँ सम्बोधन गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन यस आजका सभा अध्यक्ष तथा यस बनेपा नगरपालिकाका प्रमुख श्री शान्तिरत्न शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले जुन आज जिज्ञासाहरू यहाँ उत्थान गर्नुभएको छ, प्रश्नको रूपमा राख्नुभएको छ, पक्कै पनि हामीलाई पनि यो प्रश्नहरूले चाहिँ कहीँ न कहीँ अब केही यहाँ गर्नै पर्ने जस्तो अनुभव चाहिँ भएको छ है। त्यतिकै विद्यार्थी भाइ बहिनीहरूले बोल्नुभएको पक्कै पनि होइन, उहाँहरूले केही न केही स्कुलभित्र त्यो गलत क्रियाकलापदेखि लिएर अन्य कुराहरूको अनुभव गर्नुभएको छ। त्यही रिफ्लेक्सन चाहिँ यो हलमा आज तपाईँहरूले राख्नुभयो। तपाईँहरूलाई स्कुलमा पढिरहँदाखेरि अघि ल्याबको कुरा, लाइब्रेरीको कुरा, कम्प्युटरको कुरा हामीलाई प्रयोग नै गर्न दिइएन भन्ने कुराहरू पनि यहाँ सुनियो छ, तर उपयोगमा छैन, त्यो पनि कुराहरू आयो। त्यो प्रश्न आज मात्रै किन आएको? र पहिला किन गर्नु भएन तपाईँहरूले? तपाईँहरूको कुरा हामीले प्रत्येक वर्ष बाल दिवसको दिनमा पनि यस्तै कार्यक्रम गर्छौँ। त्यो मात्रै होइन, बाल क्लबका भाइ बहिनीहरूलाई पटक पटक यहाँ बोलाएर हामी स्कुलको विषयमा तपाईँहरूको समस्या के छ त्यो विषयमा हामी सोध्ने गर्छौँ, बुझ्ने गर्छौँ। तर यस्तो कुराहरू हामी कहाँ पुगेन भनौँ एक हिसाबले। आज भएको लाइब्रेरी चल्न दिन्न, त्यहाँ किताब छ तर अहिलेको समय अनुसारको किताब छैन। लाइब्रेरी छ कि ठिक लगाउनलाई छ मात्रै भयो, त्यो पढ्नको लागि अब 9 कक्षाको विद्यार्थीलाई त्यो 1 कक्षाको बालबच्चाहरूले पढ्ने चाहिँ कमिक किताबहरू हेर्न त्यो बाध्य गराइएको जस्तो कुरा आयो यहाँ। यो प्रश्न चाहिँ तपाईँहरूले किन गर्नुभयो भने तपाईँको त्यो उत्तरदायित्व हो कि होइन, यो गर्नुपर्छ भनेर कसैलाई भन्ने त्यो हो कि होइन त? यहाँबाट म प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु। अरूलाई बनाउने होइन, आफू बन्ने हो। त्यो दिमाग तपाईँले लगाउनु भएको भए पक्कै पनि कुनै न कुनै तरिकाबाट त्यो प्रेजेन्टेसन तपाईँबाट आउँछ, त्यो ठाउँमा तपाईँले बोल्नुहुन्छ। त्यसैबाट पनि लाइफ स्किलहरू सिक्न सकिन्छ। निजी स्कुलहरूसँग हामी कम्पिटिसन गर्न खोजिरहेका छौँ। हाम्रो सामुदायिक स्कुलहरूलाई निजीभन्दा राम्रो बनाउनको लागि हाम्रो प्रयास हो। त्यो सोचमा बनेपा नगरपालिका छ। यो किन पनि गर्दैछौँ भन्दाखेरि बनेपा नगरपालिकामा जति पनि विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, सबै विद्यार्थीहरू यो भविष्यको बनेपा हो भनेर हामी सम्झिन्छौँ। भोलि तपाईँ पढेको बोर्डिङभन्दा हाम्रो स्कुलबाट उत्पादन हुने विद्यार्थी अब्बल हुनेछ, यो हामीलाई विश्वास छ।
यसपछि मायाको चिनोको चाहिँ हाम्रो कार्यक्रम रहेको हुँदा मायाको चिनो प्रदान गरिदिनु हुन साउथ वेस्टर्न स्टेट कलेजका चाहिँ आदरणीय निर्देशकज्यूलाई म अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन चाहिँ म आदरणीय मेयर साहबलाई अनुरोध गर्दछु।
हेर्नुहोस्, तपाईँहरूलाई घरमा काम गर्न मन लाग्छ कि लाग्दैन? पक्का लाग्छ? खेल्न मजा कि काम गर्न मजा? सुन, फुटबल खेल्दाखेरि एक घन्टा खेल्दाखेरि पसिना आउँछ कि एक ग्लास पानी सार्दाखेरि पसिना आउँछ? खेल्दा पसिना आउँछ हो। श्रम केमा बढी लाग्यो? खेल्दा। अनि मजा केमा आयो? खेल्दा। अनि मम्मीले आएर घरमा ए बाबु मलाई एक ग्लास पानी देऊ त भन्दा, हे म सक्दिनँ यो काम आफै गर्नु भन्छौ नि, किन? किनभने फरक यति हो, हामीले माइन्डसेट चेन्ज गर्नुपर्छ। माइन्डसेट चेन्ज गर्नु किन पर्छ भन्दाखेरि हाम्रो माइन्डमा यो छ, पानी सार्नु भनेको चाहिँ काम हो, फुटबल लिएर ग्राउन्डमा कुद्नु भनेको चाहिँ खेल हो। ल भन त, अब यसलाई उल्टो बनाइदिउँ, पानी सार्नु पनि खेल जस्तो भयो भने कस्तो हुन्छ? मजा लाग्छ, रमाइलो हुन्छ। मम्मीले सोध्नुभन्दा अगाडि तिमीहरू पानी सारेर दिइहाल्छौ हो। भनेपछि हाम्रो माइन्डसेट हो। काम गर्नलाई हामीलाई कस्तो भएको छ भने सानो पनि एउटा काम गर्न लगायो भने काम भनेपछि चाहिँ हामीलाई काँडा आइहाल्छ। अब यहाँनिर हेर्नु, तपाईँहरूलाई कति चिज सिक्नु भएको छ, तपाईँहरूले लाइफ स्किलमा युज गर्नु भएको छ छैन थाहा छैन, तर आज म तपाईँहरूको असेसमेन्ट गर्छु। सिकेको कुरा लाइफ स्किलमा नलानलाई कसले तपाईँहरूलाई रोकेको छ? तपाईँहरूलाई स्कुलमा सिकेको कुरा तपाईँहरूले स्कुलमा सिक्नुभयो, यो चरण नभइकन तपाईँ सफल हुनुहुन्न। ल, लाइफ स्किल कल्चर, लाइफ स्किलमा नगइकन कल्चर बन्दैन। कल्चर कसरी बन्छ? तपाईँहरूले पर्सनल हाइजिन सिक्नुभयो स्कुलमा, तपाईँहरूले आफूले नङ काट्नुभयो, आफ्नो परिवारको नङ कटाउनु भयो, सबैजनालाई नङ काट्न लगाउनु भयो। अब त्यो नङ कहिल्यै पनि बढ्न नदिकन काट्ने, सधैँ काट्ने तपाईँको परिवारले प्र्याक्टिस गर्न थाल्छ, त्यो नै कल्चर हो। हाम्रो बनेपा नगरपालिकाबाट बगेर जाने पानीमा जाने मैलो धुलो पनि हामीले गन्नुपर्छ, त्यसलाई पनि हामीले व्यापारमा कन्भर्ट गर्नुपर्छ। किनभने हामीसँग सबै चिज छ, जुन चिज छ त्यो चिज व्यापार गर्न हामी सकेका छैनौँ। सुन्नुहोस्, र कसरी त्यसलाई इन्डस्ट्रीमा चाहिँ त्यसलाई कसरी परिणत गर्न सक्नुहुन्छ भनेर हेर्नुहुन्छ भने तपाईँहरू बिजनेसम्यान बन्नुहुन्छ, अन्टरप्रेनर बन्नुहुन्छ। All the best for new and young generation and young entrepreneurs.
हाम्रो सिङ्गो करियरलाई नै बढाउने सन्दर्भका चाहिँ मन्त्र लिएर चाहिँ आउँदै हुनुहुन्छ। उहाँको चाहिँ साउथ वेस्टर्न स्टेट कलेजका चाहिँ निर्देशक हुनुहुन्छ आदरणीय श्री गणेश महराज्यूलाई अबको यस महत्त्वपूर्ण सेसन चाहिँ अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जिन्दगीमा गर्नुपर्ने धेरै कुरा छ, तर तिमीले यति राम्रो कुरा गर्यौ नि, हामी शिक्षा क्षेत्रमा लागेको मान्छेलाई पाठ पनि सिकायो। मैले चाहिँ तिमीहरूबाट केही कुरा सिकेँ। के कुरा सिकेँ भने नि, सर्टिफिकेट हुँदैन हुँदैन हुँदैन, एभ्री वानले त्यही भनिरहेछ। हेर त कति ग्याप छ। हामी एजुकेसन सेक्टरमा लागेको मान्छेले सर्टिफिकेट मात्रै दिन चाहिरहेछौँ, भाइ बहिनीहरूले सर्टिफिकेटको काम छैन है, सर्टिफिकेट मात्रै भनिरहेछ। यति ठुलो ग्याप छ। यो ग्यापलाई मेन्टेन गर्न हामीले सकेन भने, फुलफिल गर्न सकेन भने हामी शिक्षा क्षेत्रमा शिक्षासेवीहरू भन्ने मान्छेहरू पनि त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। त्यसैले आजैदेखि नै सरहरू पनि यहाँ हुनुहुन्छ, हामीले पनि यो विषयमा सोच्नुपर्ने भएको छ। शिक्षा सँगसँगै सर्टिफिकेटको सँगसँगै सर्टिफिकेटलाई सपोर्ट गर्ने स्किलहरू तिमीलाई जरुरी छ। त्यसको लागि नै तिमीले भनेको यी सबै कुराहरू हो। यो सबै कुरा बुझेर हाम्रो कलेज साउथ वेस्टर्न कलेजले जन्मेदेखि नै बाई बर्थ यो राम्रोसँग बुझेको थियो, किनभने कलेज इस्टाब्लिस गर्नुभन्दा पहिले मै धेरै ठाउँमा कन्ट्रीमा घुमेर त्यहाँको शिक्षा के छ भनेर बुझेको आएको। हाम्रो टिम त्यसरी बुझेर आएका थियौँ। त्यसैले पढेर मात्र होइन, बोल्न सिक्नुपर्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू सबै टिनेजमा प्रवेश गरेका छौँ। योदेखि क्लास 12सम्म बहुत गाह्रो हुन्छ। किन थाहा छ? यति बेला सबभन्दा बढी माया कसको लाग्छ? यति बेला लाग्दैन, आफ्नो लाग्ने एकदमै कम छ। योभन्दा यति बेला सबैभन्दा बढी माया साथीको लाग्छ। कहाँ जाने साथी कहाँ, कोसँग बस्ने साथी कहाँ, के गर्छ साथीले गर्छ। यो साथी चाहिन्छ नचाहिने होइन, तर साथी भन्दा भन्दै आफू बिग्रिन सक्छ। त्यसैले किन कसले भनेको थियो आफ्नो माया गर्ने, सबभन्दा बढी माया गर्ने आफूलाई हो। तिमी पनि उपत्यकाको नजिकै छौ, सर्व सुविधाले सम्पन्न छौ। त्यसैले ती सबै कुरामा सहभागी भएर आफ्नो करियरलाई अगाडि बढाउनु। इभन तिमीहरू कोही पनि साउथ वेस्टर्न कस्तो छ भने हेर्न चाह्यो भने काठमाडौँ आएको बेला वसुन्धरामा आउनु, त्यहाँ तिमीले हेर्न सक्छौ। हामी अत्याधुनिक, हामीलाई थाहा छ बिल्डिङले पढ्ने होइन, सुविधाले पढ्ने होइन भन्ने थाहा छ। तर यो पनि के थाहा छ भने सुविधा भएन भने पनि हुँदैन भन्ने थाहा छ। तर हामी 5 स्टार लेभलको एजुकेसनमा बिल्डिङ इन्फ्रास्ट्रक्चर पनि त्यस्तै छ, टिचर्स पनि त्यस्तै छ, अन्य एक्स्ट्रा कुराहरू यस्ता धेरै कुराहरू हामी सिकाउँछौँ। त्यसैले एकचोटि भिजिट गर्न सक्छौँ।
बनेपा नगरपालिकाका शिक्षा शाखा अधिकृत शिवराज त्रिपाठीज्यूलाई यस आजको कार्यक्रममा चाहिँ धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई यो सक्रियतापूर्वक यो कार्यक्रममा सहभागी हुनुभयो र विशेषतः इन्द्र रिजाल सरले एकदम चासो र सक्रियताका साथ यो कार्यक्रमलाई सफल तुल्याउन अमूल्य योगदान गर्नुभयो र पालिकाको सम्पूर्ण सहकर्मी मित्रहरू सबैलाई हार्दिक धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस्ता कार्यक्रमहरूमा आगामी दिनमा पनि सक्रिय रूपमा सहभागिता हुनको लागि अनुरोध गर्दै र तपाईहरूले उठाएका कतिपय सवालहरू बनेपा नगरपालिकाले यसअघि नै नीतिगत रूपमा सम्बोधन गरिसकेको बेहोरा पनि अनुरोध गर्दै र आगामी दिनमा हाम्रा प्रधानाध्यापक बैठकहरूमा यसलाई एजेन्डाको रूपमा राखेर हामी निष्कर्षमा पुग्ने र हाम्रा सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापक ज्यूहरूसँगको समूह छ, त्यसमार्फत पनि हामी हाम्रो क्रियाशीलता देखाउने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु र आजको कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद।